माघे संक्रान्तिको अवसरमा काठमाडौँ उपत्यकामा तरुलसहित कन्दमूलको कारोबार बढेको छ। विशेष गरी तरुल, पिँडालु र सखरखण्डको माग बढेपछि पुस मसान्तसम्म कन्दमूलको आगमन उल्लेख्य रूपमा वृद्धि भएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। समितिका सूचना अधिकारी विनय श्रेष्ठका अनुसार यो हप्ता मात्रै करिब 800 देखि 900 टन तरुल बजारमा भित्रिएको छ। पुस महिनाभरको तथ्याङ्क हेर्दा हालसम्म करिब 1300 टन तरुल भित्रिसकेको छ। यस वर्षको कन्दमूलको कुल आगमन करिब 3400 टन पुगेको छ, जसमा झण्डै 60% हिस्सा तरुलको रहेको छ।
अब यो तरुलको विशेष गरेर माघे सङ्क्रान्तिमा तरुल लगायत पिँडालु, सकरखण्डको कारोबार मुख्य रूपमा हुन्छ। यसमा पनि मुख्यतः चाहिँ तरुलकै बढी कारोबार हुने हो। सबभन्दा बढी चाहिँ यो पुसको महिना नै हुन्छ। पुसको महिनामा पनि यो चौथो हप्तामा सबभन्दा बढी आगमन हुने हो। अब यो हप्ताको आगमनलाई हेर्दाखेरि चाहिँ करिब करिब 800देखि 900 टन यो हप्ताभित्र मात्रै भित्रिएको देखिन्छ। जबकि यो महिनाभरिको आगमनलाई हेर्दाखेरि चाहिँ करिब करिब 1300 टनको हाराहारीमा भित्रिसकेको छ। र यो मुख्यतः चाहिँ हाम्रो आन्तरिक उत्पादन क्षेत्रहरूबाट नै बढी आउँछ र त्यसमा पनि विशेष गरेर यो तराईको जिल्लाहरू सर्लाही, सुनसरी, मोरङ लगायतको जिल्लाहरूबाट सबभन्दा बढी आउँछ। करिब करिब यी तिनवटा जिल्लाको मात्रै कन्ट्रिब्युसन हेर्ने हो भने 60% जति यी तिनवटा जिल्लाबाट आउँछ।
तरुलको मुख्य आपूर्ति आन्तरिक उत्पादन क्षेत्रबाट नै हुने गरेको श्रेष्ठले बताए। उनका अनुसार तराईका सर्लाही, सुनसरी र मोरङ जिल्लाबाट मात्रै करिब 60% तरुल आपूर्ति हुने गरेको छ। यस्तै धादिङ, काभ्रे, मकवानपुर लगायत उपत्यकाका छिमेकी जिल्ला तथा पूर्वको झापादेखि पश्चिमको पाल्पासम्मका जिल्लाबाट पनि तरुल आउने गरेको छ। आन्तरिक उत्पादन पर्याप्त भए पनि केही मात्रामा भारतीय कन्दमूल पनि भित्रिने गरेको छ। समितिको तथ्याङ्क अनुसार यो पुस महिनामा हालसम्म करिब 1730 टन तरुल, 570 टन पिँडालु र 1100 टन सखरखण्ड बजारमा भित्रिएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष कन्दमूलको आगमन बढेको देखिन्छ। विशेष गरी सखरखण्डको आयात झण्डै दोब्बर भएको छ। गत वर्षको पुसमा 286 टन सखरखण्ड भित्रिएकोमा यस वर्ष करिब 600 टन भित्रिसकेको छ।
तरुल चाहिँ करिब 1730 टन जति तरुल भित्रिएको देखिन्छ। 570 टन जति पिँडालु भित्रिएको देखिन्छ। करिब 1100 टन जति चाहिँ सकरखण्ड भित्रिएको चाहिँ देखिन्छ यो पुस महिनाभर, पुस महिनाको यो आजसम्मको मितिलाई हेर्दाखेरि। र यो चाहिँ अब ओभरअलमा हेर्दाखेरि यो कन्दमूल मात्रै यो वर्ष चाहिँ 3400 टन जति भित्रिसकेको देखिन्छ। यसमा मुख्यतः हिस्सा भनेको चाहिँ तरुलको नै हो। यसमा तरुल चाहिँ करिब करिब 60% चाहिँ तरुलको हिस्सा देखिन्छ। अब यो यस्तो छ, यो अघिल्लो सालको आगमन र यो वर्षको आगमनलाई हेर्दाखेरि अलिकति फरक सिनारियो छ। यो वर्ष चाहिँ बढी आएको देखिन्छ। यसमा चाहिँ सकरखण्ड चाहिँ अत्याधिक नै आएको छ अघिल्लो सालको तुलनामा। अब अघिल्लो सालको पुसमा भनौँ न, अघिल्लो सालको पुसमा चाहिँ 286 टन मात्रै आएको देखिन्छ भने योपल्ट चाहिँ करिब करिब 600 टन नै आइसकेको छ। भन्नाले चाहिँ अघिल्लो सालको तुलनामा करिब दोब्बर जस्तो चाहिँ सकरखण्ड बढी आएको छ भने तरुल चाहिँ अघिल्लो सालको पुसको उसलाई हेर्दाखेरि चाहिँ 1142 टन, 42 43 टन आएको देखिन्छ भने यो वर्ष चाहिँ करिब 1300 टन चाहिँ भित्रिसकेको देखिन्छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ यो वर्ष चाहिँ बढी देखिन्छ आगमन। र मूल्यलाई हेर्दाखेरि चाहिँ सकरखण्डको चाहिँ कम छ होइन, तर तरुलको चाहिँ अब यो सङ्क्रान्तिलाई टार्गेट गरेर गर्दाखेरि चाहिँ यो दैनिक रूपमा बढ्ने, हिजोको भन्दा आज बढी, आजको भन्दा भोलि बढी र अब पर्सि सङ्क्रान्तिको दिन त करिब करिब शून्य हुन्छ बजार होइन, सकिन्छ। बजारमा जति आगमन भएको थियो करिब करिब सकिन्छ, विशेष गरेर तरुल सकिन्छ।
हाल बजारमा सर्लाहीतिरबाट आउने आकाशे तरुल र पाताले तरुल बढी बिक्री हुने गरेको छ। यी तरुल केही दिन अघि प्रति किलो 70-80 रुपैयाँमा बिक्री हुँदै आएकोमा हाल 100देखि 150 रुपैयाँसम्म पुगेको छ। पहिले कालीमाटी नै मुख्य थोक बजार रहे पनि अहिले उपत्यकाका विभिन्न स्थानमा ठूला थोक बजार खुलेपछि तरुल लगायत उपज सोझै ती बजारमा पुग्ने प्रवृत्ति बढेको व्यवसायीको भनाइ छ।